साथीहरू, शिक्षक सेवा आयोग मावि तह लाइसेन्स 2071 सालको रिजल्ट आइसकेको छ। कसरी चेक गर्ने सोचमा हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एउटै पनि स्टेपलाई स्किप नगर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सर्वप्रथम क्रोम ब्राउजरमा गएर tsc.gov.np भनेर सर्च गर्ने अनि मोबाइलमा चेक गर्दै हुनुहुन्छ भने कृपया डेस्कटप मोडलाई थ्री डटमा क्लिक गरेर डेस्कटप मोडलाई इनेबल गर्नुहोला। र यहाँ तपाईले हेर्दै हुनुहुन्छ शिक्षक सेवा आयोगको लोगो समेत हेर्दै हुनुहुन्छ। र यस्तो गरिसकेपछि यो पेज खुलिहाल्छ र यसलाई स्क्रोल गरेपछि यहाँ शिक्षक सेवा आयोग सूचना विज्ञापन तीनवटा अप्सनहरू छ। त्यसमध्ये हामीले नतिजामा क्लिक गर्नुपर्छ। यहाँ विभिन्न प्रदेशहरूको नतिजा पब्लिस गरिसकेको छ। त्यसैले तपाईले कुन प्रदेशबाट परीक्षा दिनुभएको छ त्यो प्रदेशमा गएर ठ्याक्कै त्यसमा नतिजा भन्ने अप्सनमा क्लिक गर्नु पर्छ, जुन चाहिँ तलपट्टि देखिन्छ। यहाँ लेखेको छ पुरा हेर्न क्लिक गर्नुहोस् अनि यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि यस्तो क्लिक गरिसकेपछि डाउनलोड भन्ने अप्सन आउँछ अनि तपाईले डाउनलोड गरेर आफ्नो पिडिएफ रिडर अथवा कुनै एप्सबाट इजिलीसँग हेर्न सक्नुहुन्छ। मैले चाहिँ डाउनलोड गरिसकेको छु, त्यसैले मैले ओपन गरेर हेराउँदैछु तपाईहरूलाई। यसरी तपाईले चाहिँ मावि तह शिक्षक सेवा लाइसेन्सको आफ्नो रिजल्ट सजिलैसँग चेक गर्न सक्नुहुनेछ। यसमा चाहिँ सिम्बल नम्बर वाइज चाहिँ रिजल्ट हालिदिएको छ। त्यसमा तपाईले आफ्नो सिम्बल नम्बर पर्यो कि परेन भनेर पिडिएफ डाउनलोड गरेर इजिली तपाईले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। र तपाईहरूले विभिन्न प्रदेशबाट शिक्षक सेवा आयोगको परीक्षा दिनुभएकोमा पनि यही ट्रिक युज गरेर इजिली चाहिँ रिजल्ट चेक गर्न सक्नुहुनेछ। तबसम्मको लागि अर्को भिडियोमा भेटौँला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। तबसम्मको लागि अर्को भिडियोमा भेटिनेछौँ। जय नेपाल, जय मधेस।